एकछिन
खुट्टामा धागो बाँधेर हड्डी घुमाएर चाहिँ झाँक्री भइन्छ?
एकछिन नबोल न, मलाई बोल्नु देऊ न पहिला,
त को हो र? त चाहिँ को हो र? तँलाई चाहिँ
कट्टु लाएर नाचेर झाँक्री भइन्छ?
त चाहिँ को हो त नि?
मलाई बोल्न देऊ न, किन तातेको?
यता फाइयासम्म यता आन, टाउको देखा, यता
एकछिन, होइन होइन प्रकाशजी मसँग बोल्नु,
खुट्टामा त नरी
यता देखा न है,
तिमी चुप लाग न,
खुट्टामा त
यता टाउको देखा,
तिमी
हड्डी घुमाउने मान्छे हो त।
यता टाउको देखा न है, यता टाउको देखा।
मलाई चुप
त तेरो प्रुफ छ मसँग।
ओइ तैँले तेरो छोरीलाई के सिकाइस् भन्,
अलक्षिणा तेरो मुख हेर के
चुप लाग न पहिला,
के सिकाइस्? यसलाई के सिकाइस्?
अलक्षिणा,
समाज भड्काउन सिकाइस्?
मलाई बोल्न देऊ न,
समाजमा यस्तै कुरा गर्न
अलक्षिणा।
मलाई बोल्न
सिकाइस्?
तँलाई मैले भइरहेको छु अलक्षिणा।
देऊ, बाहिर लग, बाहिर
त मर्न छ नि हेर्दै
समाजमा यस्तो कुरा गर्न सिकाइस्? को हो त?
बाहिर लग त, बाहिर लग,
अलक्षिणा
त समाजलाई सिकाउने?
बाहिर लग त, बाहिर लग, बाहिर।
हामी यो साधनामा त 20 वर्षबाट आएको छौँ, हाम्रो बाउबाजेको पुर्खाबाट आएको छौँ।
20 वर्ष
तिमीहरू को?
दाइ। अनि मलाई त अघि एउटा माताले कल गरे, तपाईँ त पेन्ट लाउनुहुन्थ्यो अरे नि सटरमा, तपाईँ सटरमा पेन्ट लाउनुहुन्थ्यो अरे नि त 4-5 वर्ष अगाडि त।
20 वर्षदेखिबाट यो साधना गरेर आएको छौँ हामी। तिमी पनि हिजो त आमाको फरिया मुनि हिँडिरहेको थियौ नि त, त्यस्तो कुरा गरेर हुन्छ?
म त एउटा माताले भने हो, अब 20 वर्षदेखि कसरी झाँक्री हुन्छ थाहा भएन मलाई। छोडिदिनु दाइ, मलाई हाँस उठिरहेको छ कि यस्तो कुरा। म चाहिँ खास के टपिक सुन्नुहोस् न दाइ, मैले केही गलत बोलेको छैन दाइ।
एउटा कुरा याद गर बहिनी है, गलत बोलेको छस् नि बहिनी। सामाजिक सञ्जालमा बसेर भाइरल हुने काम नगर, भाइरल हुने काम नगर, भाइरल हुने काम नगर।
त नभन् मलाई, त भनेर कामै छैन दाइ।
मैले त भने होइन, भाइरल हुने काम नगर।
भाइरल त तपाईँ भयो, तपाईँ भयो, तपाईँ भयो दाइ भाइरल त।
तिमीहरू बुझ्यौ?
म त के भाइरल हुनु?
तिमीहरू एउटा कुरा याद गर, एउटा साधनाको विषयमा थाहा नहुने मान्छे तिमीहरू पढेर आएर तिमीहरू मान्छेलाई बाउला बनाउँछौ।
मैले यो अहिले नेपालको एकदम विकृति मुद्दा उठाउँदा तपाईँहरूको चाक पोल्यो, तपाईँहरूलाई त्यत्रो माताहरूले स्क्याम गर्दा अहिलेसम्म केही भएको थिएन।
चुप।
मैले एक दुई शब्द माथि तल गर्दाखेरि तपाईँहरूको मन पेट पोल्यो त।
को माता? कहाँको माता? कसले गर्यो स्क्याम? मन परेको कुरा होइन, मान्छेलाई नभन, हामीलाई व्यक्ति तोकेर भन, हामी सहन्छौँ।
व्यक्ति तोकेर के भन्नु तपाईँलाई त? प्रकाश भुजेल बोक्स्यो भन्नु मैले अब व्यक्ति तोकेर
हो, प्रकाश भुजेललाई भन, हामी सहन तयार छौँ, अरूलाई भन्न पाउँदैनौ बहिनी।
सानो। तिमी बाहिर जाऊ न एकछिन हौ, म बोल्दैछु हौ, म एक्लै काफी छु, तिमी किन बोल्नु पर्यो?
मलाई भन, मलाई भन न, तिमीलाई मलाई भन, तिमीले मलाई, ए बहिनी मलाई गाली गर, मेरो विषयमा मलाई मन पर्दैन, मलाई गाली गर, तर तिमीले नेपालभरिको माता झाँक्रीलाई गाली गर्न पाउँदैन।
ढोका लाग्दैन टाइममै दाइ। मलाई तपाईँलाई गाली गर्नै छैन, तपाईँको प्रुफ आयो भने त फोटो सहितमा प्रुफ हाल्छु के दाइ, फोटो सहित प्रुफ हाल्छु, तपाईँलाई गाली गर्न त मलाई जरुरी छैन। हेर्नु
नेपालभरिको माता झाँक्रीलाई गाली गर्न पाउँदैन बहिनी। हेर, एउटा कुरा याद गर, तिमीले मलाई गाली गर, मलाई पाउँछौ।
सुन्नुहोस् न दाइ, एउटा कुरा म सामान्य एउटा कुरा भन्छु कि, म बहिनी सोचेर सुनिदिनु होला, एउटा सामान्य कुरा भन्छु।
प्रकाश भुजेललाई गाली गर, तिमीलाई रिस उठेको मान्छेलाई हाल, तर देशभरिको माता झाँक्रीलाई गाली गर्ने काम नगर बहिनी।
सुन्नुहोस् न प्रकाश भुजेल दाइ, तपाईँलाई म गाली गरौँला कि, तपाईँलाई म गाली गरौँला, तर अहिले पहिला यहाँ मलाई कुरा गर्न त दिनुहोस्।
त्यस्ता कुरा छोड,
तपाईँलाई म गाली गरौँला, ठिक छ, तपाईँको इच्छा गाली सुन्ने छ भने म गरौँला, तर अहिले प्लिज कहाँ जानुभयो, कहाँ हराउनु भयो? ल सुन्नु, मेरो
त्यसलाई जानु, त्यसलाई जानु, त्यसलाई जानु।
केहीलाई नजानु, सुन्नु, तपाईँलाई ठिक छ, तपाईँलाई एकदम मेरो मुखबाट गाली सुन्न मन लागेको होला, म सुनाउँछु पछि, तर अहिले मेरो कुरा चाहिँ सुनिदिनु है त।
एउटा ए मेरो नाममा एउटा लेखेर हाल क्या, एउटा लेखेर हाल न, एउटा लेखेर हाल न।
सुन्नुहोस् न प्रकाश दाई, प्रकाश दाई, आपके चरणों में मेरा कोटि कोटि प्रणाम। मेरो कुरा सुन्नुहोस् न प्रकाश दाई, एकछिन सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, सत्य कुरामा बोल्दैछु त।
ए छोडिदेऊ, त्यस्ता परिणाम चढम चाहिएन बहिनी। हेर, तिमी सत्य कुरामा बोल, सत्य कुरामा हामी साथ दिउँला, तर असत्य कुरामा हामी दिँदैनौँ, हामी दिँदैनौँ।
माताहरूले
हामी त 20 वर्षदेखिबाट, हामी त 20 वर्षदेखिबाट तिमीले सामाजिक सञ्जाल हेर,
लुट्दाखेरि तपाईँहरूलाई केही पनि फरक नपर्ने, माताहरूले ढोङ गर्दा स्क्याम गर्दा तपाईँहरूलाई केही फरक नपर्ने, मेरो शब्द एक दुईवटा माथि तल हुँदाखेरि तपाईँहरूको मन पोल्ने, कि तपाईँले पनि ठगेको हो, कि तपाईँहरू पनि त झाँक्रीको सर्टिफिकेट 500मा बेच्ने मान्छे हो?
कसले स्प्याम गर्यो भने कसले गर्यो देखाउ न त, गर्नेलाई देखाउ। तैँले तिमीले ठग भन्न पाउँछ?
हो भने हो भन्नु
तिमीले ठगेको देखेका छौ? तिम्रो ठगेका छु?
हो। त्यही भएर त तपाईँको त कति प्रुफ छ दाइ, मसँग त कति प्रुफ आएको छ तपाईँको, मैले बोल्नु नै पर्ने भने कति प्रुफ बोल्छु, त्यही भएर मेरो कुरा प्रश्न सुनिदिनुहोस्।
ल भन न, ल्याउ न त, ल्याउ। के छ, के छ, के छ, के बोल्छौ, के बोल्छौ भने, के बोल्छौ, के बोल्छौ तिमीले, के बोल्छौ?
म तपाईँसँग विवाद गर्न आएको होइन। अघि तपाईँहरूको बिरादरीको एउटा एन्जल भन्ने त्यो फुचीसँग बोलेर, त्यो फुची मातासँग बोलेर म पाकिसकेँ, मेरो घाँटी सुन आँटिसक्यो, म झगडा गर्न आएको होइन। तपाईँको बिरादरी मान्छेसँग धेरै बोलिसकेँ म। तपाईँलाई भन्छु,
गलत कुरा नबोल भनेको हामीले, गलत समाजलाई भड्काउने काम नगर।
गलत कुरामा बोले, मेरो कुरा त सुन्नुहोस् न त दाइ, एकछिन मेरो कुरा सुन्नु अनि तपाईँ बोल्नुहुन्छ।
यहाँ सुन न, भोलि तिम्रो र मेरो भेट कहाँ हुन्छ बहिनी?
पालै पालो बोलौँ, पालै पालो, गरी बहिनी गरी दाइ, गरी बहिनी गरी दाइ, बहिनीलाई बोल्न दिनु अब।
यहाँ सुन न, तिम्रो र मेरो भेट भोलि कहाँ हुन्छ भन्दाखेरि भोलि साइबर ब्युरो भोटाइटीमा हुन्छ, अनि कुरा गरौँ न, होइन?
एकदम हो, साइबर ब्युरो भोटाइटीमा हुन्छ, अनि त्यसपछि भोलिदेखि मिडियामा आउँछ वेदिका केसीले गरौँ प्रकाश भुजेलको पर्दाफास, सक्यो।
म डराउँछु, म डराउँछु तिमीले, तिमीसँग म डराउने?
नत्र भने मेरो किन बोल्न दिइराख्नु भएको छैन त मलाई किन बोल्न दिइराख्नु भएको छैन त तपाईँले?
प्रकाश भुजेललाई पर्दाफास, ए प्रकाश भुजेल डराउने, प्रकाश भुजेल डराउने।
बोल्न दिनुहोस् न त, बोल्न दिनुहोस् न त, मलाई बोल्न दिनुहोस् न त, किन बोल्न दिइराख्नु भएको छैन?
म पानी मुनि ए लुगा खोलेर दौडिन पर्ला, पर्दाफास रे।
ओहो, पानी खुवाउनु त मलाई। प्रकाश दाईको कुरा सुनेर मेरो त टाउकोदेखि खुट्टासम्म तातिसक्यो अब यहाँ।
होइन, तिमीदेखि म डराएर यहाँ कट्टु मुनि लुकेर हिँड्न पर्ला अहिले म। कस्ता कस्ता कहाँ गयौँ?
दाइ तपाईँको त कटुलाको भिडियो नै छ मसँग, त्यस्तै कुरा गर्ने हो भने त।
एउटा कुरा याद गर, तिमी आफूहरू भनेको कस्तो मान्छे भने यो समाजले अब पत्याउन लाग्यो।
फेरि ढोका बन्द गर नि, किन आइरहेको र?
गलत कुरा बोल्दैन होइन, गलत कुरा बोल्यो भने गलतको परिणाम भोग्न पर्छ फेरि गलतको।
हो, परिणाम भोग्नुपर्छ दाइ। मसँग शास्त्रीय प्रमाण लिएर आउँछु।
ए मेरो कटुलाको भिडियो तिमीसँग छ?
नेपाल भनेको म भन्दैछु, काठमाडौँ नेपाल भनेको तन्त्र भूमि हो, तन्त्रको एक एक प्रमाण लिएर आउँछु।
तिमीले बोलेको छौ नि कटुलाको भिडियो भोलि लिएर आउँछौ?
धर्म निरपेक्ष भयो भन्दैमा हामीले आफ्नो धर्म नकार्ने, धर्मनिरपेक्ष देश भयो भन्दैमा हामीले आफ्नो शास्त्र उठाएर नहेर्ने, जे पनि भन्न पाउने
मेरो यहाँ सुन न, यहाँ सुन न, तिमीले मेरो कटुलाको भिडियो लिएर आउँछौ भने होइन, भोलि ल्याउँछौ?
के चाहिँ?
भिडियो।
त्यो भिडियो हाल्नै मिल्दैन दाइ, कम्युनिटी गाइडलाइन्स हुन्छ। म मेरो युट्युब च्यानल खोल्दैछु, युट्युब च्यानलमा हाल्छु, किनभने टिकटकमा हाल्दा कम्युनिटी गाइडलाइन्स हुन्छ, अलिकति टाढा देखिन्छ कि, त्यही भएर।
ए भोलि लिएर आउँछौ त, म लिन आउँछु नि त। अहिले कहाँनिर आउनुपर्छ भन त, भिडियो हेर्न आउँछु नि त।
दाइ तपाईँको झाँक्रीसँग अस्ति तोडफोड भएको त मैले यहाँ प्रश्न देखिरहेको छु, त्यहीँनिर छैन तपाईँको म्यान पावरमा केटाहरूले कुटाएको थिएँ, तपाईँको झाँक्री फोडेको थिएँ मैले।
वास्तविकमा यो बहिनी पागल ल ल जाउ बहिनी भाग, तिमी मान्छे होइन, ल जाउ बहिनी भाग, तिमी मान्छे होइन।
होइन सुन्नु न, मेरो कुरा सुन्नु न दाइ, दाइ प्लिज बोल्नु न मसँग दाइ, प्लिज दाइ, बिन्ती दाइ, मिडियामा हाल्नु दाइ यो भिडियो प्लिज दाइ, मलाई राख्नु दाइ।
ल मैले थाहा भएपछि एउटा कुरा याद गर, तिम्रो दिमाग ठिक रहन्छ अनि त्यो छेउमा बसेको बुढो मान्छेको यो मान्छे पागल हो रहेछ भन्ने थाहा भयो त। यसले त जे पनि बोलिरहेछ त, जे पनि बोलिरहेछ त, यो त कस्तो आइमे हो त? यसको त दिमागले काम नगरेको जस्तो लाग्यो। यस्तो पनि हुन्छ त? यत्रो 10-11 जना हजारको लाइफमा आएर होइन यसले बोलिरहेको शब्द के छ, मेरो यो फुटालेको सबै थाहा छ अरे। तिमीले फुटाल्न लगायो कि अब मेरो आश्रम पनि? मैले त मान्छे खोजिरहेको छु आश्रम फुटालेको मान्छे पनि। सबै भिडियो छ अरे, आश्रम फुटालेको भिडियो पनि उसँग छ अरे। यो वास्तविकमा यो बहिनीको दिमागको पनि अलिकति प्रब्लम हो होइन। यसले शास्त्र भनेको जस्तै यसले गुगलबाट सर्च गरेर यसले हेरेको कुराहरू सब गलत हुन् हो, ठिक छ। उसले पार्वतीको विषयमा कुरा गर्यो, त्यो पार्वतीको विषयमा ल हो हामीले मानौला, पार्वतीको विषय ल्याएर आउँदाखेरि पार्वतीको विषयलाई हामीले पुष्टि गर्न सकौँला। सत्य युगमा जान पर्छ त्यो कुरालाई। अहिले कलियुग हो, यो कलियुगमा हामीले पार्वती आमाको विषयमा ल्याएर, सत्यदेवी आमाको विषयमा ल्याएर समाजलाई चाहिँ यस्तो होस् त फलाना चाहिँ माताहरू चाहिँ यो पार्वतीको ज्ञानबाट आएको हो भनेर भन्नलाई यो त एकदम गलत कुरा हो त। त्यस्तो भन्न पाउने उसले अधिकार छ? कुन अधिकारले दियो? कुन संविधानले दियो उसलाई? यो त एकदमै गलत छ। म त बोल्ने भन्नु पर्दाखेरि यो बहिनीको शब्द सुन्दाखेरि मलाई केसम्म भने ल हेर त, प्रकाश भुजेलको कटुलाको भिडियो मसँग छ, युट्युब च्यानलमा हाल्छु भन्छ। अनि यसले सत्य कुरा बोलिरहेको छ त। जे बोल्दै पनि हुन्छ, भाइरल बन्नैको लागि आएको भने त्यो बहिनीलाई अब भाइरल बनि नै हाल्यो, आजबाट यो भाइरलै बन्यो, अब भोलिबाट अर्को ठाउँमा पुगेपछि झनै भाइरल होला। तर यो शब्द जुन शब्द बोलेको शब्द एकदम गलत शब्द छ। व्याख्या गर्न हामीलाई पनि आउँथ्यो, तर लाइभमा बसेर व्याख्या गर्न त राम्रो होइन नि। यो कुरा त लाइभमा बसेर यस्तो मलाई रिस उठेको कारण भनेको हामीलाई भन्योस्, मलाई भन्योस्, व्यक्तिलाई भन्योस्, तर समग्र माता झाँक्रीलाई भन्नु उसको अधिकारको कुरा होइन नि। त्यस्तो भन्न पाउँछ भने ल भन्नु, हामी पनि भन्छौँ नि सामाजिक सञ्जालमा बसेर, हामी पनि जे पाए त्यही बोलाउँला। लाइभ काटेर भागी त फेरि मैले फालिदिएको भन्नु होला फेरि तपाईँलाई, मैले त्यसलाई फालिदिएको होइन है त्यो बहिनीलाई, यो कुरा चाहिँ याद गर्नुहोस्, मैले फालिदिएको होइन त्यो बहिनीलाई, तर मैले त्यसको प्रति उत्तर त दिन्थेँ नै, तर बोल्नै आउँदाखेरि समयले भेटाउनु थियो, उसको इन्टेन्सन उसको के थियो, उसको होइन बोल्न भन्न पर्ने उसले के थियो, उसलाई हामीले भन्न लगायौँ, तर उसले भनिहाल्यो पार्वतीसँग, आमा पार्वतीसँगको कुरा गर्यो। अब आमा पार्वतीको ज्ञान सिकाउने माताहरू भन्ने भयो। अब माताहरूलाई चाहिँ सबैजना आमा पार्वतीकै ज्ञान हो भने चुप लाएर बस्नुहोस्, मलाई मात्र टाउको दुखाइको कुरा होइन। होइन भने भोलि 10 बजे सब माताहरू भोलि 10 बजे इटाटोल, पशुपतिको इटाटोलमा आउनु। यो बहिनीको शब्दले तपाईँहरूलाई पर्ने हो, मलाई त के पर्ला र, प्रकाश भुजेललाई के होला? प्रकाश भुजेललाई त।